आमै किन आलु किन्ने गयो? हेलो एभ्रिवान, सेवा सबैजना साथीहरूलाई welcome back to my channel बिन्दालिङ ब्लगमा। साथीहरू आज चाहिँ म नडा जाँदैछु। नडा जान आँटेको, घाम लागिरहेछ। घाम लाग्यो पनि तिन चाहिँ धुम्ला धुम्ला जस्तो छ, गर्मी छ साथीहरू। मेरो भिडियो सुरु भइसक्यो साथीहरू, लास्टैसम्म हेरेर साथ सपोर्ट दिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला है साथीहरू। ल है साथीहरू, अब नडामा भेटौँ ल, नडामा भेटौँ ल साथीहरू। ओके, स्कुटीमा जाने हो। लाउनु चाबी दिनु, चाबी चाबी। है नडा पुग्यो साथीहरू। नडा घरमा मेरो हाम्रो पहिलाको फुल हेर्नु।
सबै फ्याँकेर चाहिँ लगाइदिनु कि।
गर्मी भयो। लाली गाई आमे नि त, गाईलाई पनि एक्लै पारेर नि बिचरा तल एक्लै पारो मै नि त। लाली गाई, लाली गाई नामिनले लाली गाई भनेको भनेको गर्छ। चाहिँ हाम्रो बाबाको बाउको लाली गाई। आमै किन कराउनु? ल हो, मकैहरू त यस्तो मकैको हालत त बेहाल रहेछ नि हो।
सबैतिर युट्युबहरूसँग सकिँदैन।
लसुन
मजाले फलेको रहेछ, ए उम्रेछ मकै उम्रिनु त, तर धानको उ भेट्दै उम्रिरहेछ।
मा यो प्याज त अनि फुलिराखेको छ त अनि।
ए फुल्छ।
लसुन है, मेरो पनि यत्रो यत्रै मात्रै फल्यो हौ, धेरै ठुलो फलेन। बोट चाहिँ निकै ठुल्ठुलो आएको थियो होइन,
हाम्रो त बोट पनि थिएन नि, भर्खर रोपेको।
अन्त बोट नभए पनि दाना मजाले लागेछ त।
भर्खर आएको बोट त,
हाम्रो त बोट निकै ठुल्ठुलो थियो, मेरो त बोट चाहिँ, तर दाना चाहिँ यो यस्तै छ।
तर ठुल्ठुलो भन्दा यही सेसनै उ ठाडो हुन्छ हौ दिदी, केलाउनु
प्याजको हालत। ल यो प्याज पनि उखालेर लाँदा हुन्छ होला।
टुटेको थिएन, फल्छ फल्छ होइन।
त्यही त नि।
एउटै मान्छेदेखि नै उम्रेर सबै सुन्के भइरहेको छ सबै।
ए हेर यत्रो यत्रो डन्ठा, ए मा यत्रो यत्रो दाना चाहिँ, यत्रो डन्ठा चाहिँ ठुलो क्या
यहाँ पनि छ त ठुलो हाम्रो त एकचोटि त म यत्रो यत्रो पो भएको थियो सुरुचोटि रोप्दा, त्यहाँदेखि रोप्नु थालेको प्याज हुँदो रहेछ भनेर के।
यहाँ। त्यही त हुनु त हुन्छ।
पहिला त रोप्थिनँ,
ए प्याज रोपे, ओ my God.
तर यसलाई चाहिँ धेरै पानी चाहिँ एकदम चाहिने रहेछ क्या प्याजलाई चाहिँ। प्याज यो उ भयो भने मलजल पुग्यो भने त राम्रो हुन्छ।
बारीको प्याज हेर्नु साथीहरू, ओ my God. साँच्ची यहाँ त साँच्ची लाम्चो लाम्चो परेछ है क्या, होइन डल्ले पनि छ, एउटै त बिउ ल्याएको होइन।
डल्ले छैन क्या खोइ, एउटै आमाको त सन्तान पुर्खा पुर्खी हल्का हल्की हुन्छ हो कि हुन्छ भन्छ, त्यस्तै भएछ प्याज पनि। कुनै लाम्चो, कुनै पुरुक्को,
साथीहरू प्याजै हाम्रो बारीको
कुनै त ठुलो झन् राम्रो फलेको छ है एउटा एउटा त फेरि होइन,
ठुल्ठुलो पनि छ।
कुनै त फेरि हेर्दै रिस उठ्ने खालको पनि छ।
यो मलै पुगेन होला, मैले त्यहाँनिर मल हालेको नि त अनि त्यो माथिल्लोपट्टि त, यहाँ चाहिँ हालिनँ होइन।
त्यही भएर पनि हो, त्यही भएर मल पनि चाहिन्छ कि यिनीहरूलाई।
त्यही त कति साह्रो हो, माटो नै ढुङ्गा जस्तो छ अनि। ओ my God,
Oh my God भनेको त मेरो प्याज कुच्चाउँदै राखिदिनु त भन्नु अरे क्या।
लु यो त आएन, यत्रो रहेछ त्यसको बाद।
त्यत्रो मेहनत गरेर उखाल्ने होइन।
ए यो त यहाँ त यो खन्तीनाले त नहुने रहेछ साह्रो। गर्मीले पसिना पसिना भइसक्यो।
प्याज पनि लाने दिदी आज।
लानु होला।
त्यही त आएको बेलामा होइन, म पनि त्यही भनेको।
अँ अब यो प्याज यहाँ राखौँ भने अनि कहिले आइन्छ आइन्छ बिग्रिन्छ होला।
होइन हौ, बजारबाट भनेको त यो त अब उखालेपछि नलानु त हौ, अचम्मै छ हौ।
ए बजारबाट ल्याउनुपर्छ 1-2 केजी।
सस्तो थियो भने त लानुपर्छ भनेको म चाहिँ, दिदी चाहिँ यो प्याज भनेर बसिराखेको।
अँ आयो मजाले हेर न, त्यो यस्तै के हो यस्तो प्याज यस्तो पो हुन्छ है हाम्रो बारीमा त प्याज त।
पहाडको माटो पनि यति टाइट हुँदैन होला।
ए पहाडको त कति राम्रो हुन्छ नि, फुरुरुरु
त्यही त भनेको, यहाँ त सबै चिप्लिँदै चिप्लिँदैछ,
सिम्टे माटो हो क्या यो
सबै सेतो खालको परेछ हौ फेरि।
प्याज।
अँ बोट त रातै हो त। नराम्रो चाहिँ खाइहाल्नुपर्छ, राम्रो राम्रो चाहिँ राख्नुपर्छ भनेर बस्नुपर्छ।
के साह्रो हौ यहाँ त झन् साह्रो।
अँ हो, यो त झन् साह्रो रहेछ हौ प्याज। त्यही त।
के साह्रो साह्रो साथीहरू, लु प्याज उखाल्दा उखाल्दा लु हामी त गलिसक्यौँ साथीहरू। साथीहरू यी प्याज 200को प्याज हेर्नुहोस् त, मल नपुगेर हो कि।
हेर्नु त अनि त्यो मलै नपुगेको नभए त
लसुन चाहिँ ठिकै भयो, लसुन त। किन्न तोरी तोरी अब तोरी पिस्नु जानु आँटेको, तोरी पिस्नु जानु आँटेको साथीहरू, तोरीको तेल।
चारोमा आएको अब।
हाम्रो दाजु, मेरो बुहारी।
कुखुरा हेर्नु न त्यहाँ पोको परेको।
ओ my बजार जान्छु अनि निस्केर आउँछु नि। कस्तो मजाले झरेको।
ल साथीहरू, हामी चाहिँ यहाँ बाङ्गे बजार आइपुगेको छौँ होइन। यहाँ चाहिँ एकदमै सस्तो रहेछ अहिले बन्दाकोपी चाहिँ है। बन्दाकोपीको सिजन, आलुको सिजन छ। आलु चाहिँ त्यस्तो सस्तो छैन। अनि हाम्रो दिदी आउनुभएको रहेछ, हाम्रो छिमेकी दिदी, उहाँले पनि किन्दै हुनुहुन्छ, चारोको लागि किन्नुभएको अरे उहाँले चाहिँ। अनि यहाँ चाहिँ हामी चटपटे खानु भनेर यहाँ चटपटेवालालाई चटपटे बनाइदिनु भनेर हामी चाहिँ बसिरहेको छौँ यहाँ बुहारी र म। बुहारी चाहिँ यहाँ हाँस्दैछ भिडियो खिचिदिएँ भनेर। अनि यता आलु यो बन्दाकोपी रोज्नेहरू हेर्नुहोस् है साथीहरू, धम्माधम बन्दाकोपी बिक्री हुँदैछ। अनि यता त्यस्तै हो, यहाँ दिदीले पनि राम्रो राम्रो छान्दै हुनुहुन्छ। अनि हाम्रो चाहिँ चटपटे रेडी भयो, अब चटपटे खाने हो साथीहरू। अब पहिलाको याद आयो क्या, स्कुल पढ्दा हामी चटपटे खान्थ्यौँ नि त प्रायः। अनि हेर्नुहोस् त कस्तो मिठो चटपटे बनाउनु भएको रहेछ है, ल बनाइदिनु भएछ है। आमामामा हेर्नु है साथीहरू, गम्म गम्म खाँदैछु म चाहिँ। ल साथीहरू, अब चटपटे पनि खाएर सकियो है। अब चाहिँ हामी आलु साग सब्जीहरू किन्न घर बजारतिर लाग्यौँ।
आलु किन्ने गयो हामीले चाहिँ। लु कसरी केजी? 2700 बोराको 2700।
27 दुई बोरा दिइपठाएको। यहाँ तपाईँहरूले अब धेरै लान्छु भन्नुभयो अनि 26 गरिदिएको।
ठिकै छ आलु त राम्रै छ छनु त।
यो पनि 26 नि, दिल्लीदेखि सबै यो
अब चाहिँ घर लागेको है साथीहरू, सपिङहरू आलु साग कहाँ जानुपर्ने तपाईँहरू चाहिँ?
यहाँबाट पनि जान्छ त। उति सोमबारे
हजुर ए यता पर देवीघाट।
ऊ उसको घरतिर सोमबारे
ए लु टमाटर प्याज, टमाटर 10 रुपियाँ केजी, आलु 100को 3 केजी साथीहरू।
त्यही बहिनीको घरतिर। मेरो घरमा नबस्ने अरे, कहाँ बस्ने रिसाएको अरे, रिसाएको अरे।
ल बाङ्गे बजारमा, नाम पनि बाङ्गे बजार हो।
अनि जाने अरे, अनि के गर्नु त, बहिनीको घरतिर। अनि खेदाइदिनु पर्ने जाने मान्छेलाई।
ल साथीहरू, आलु पनि किन्यौँ, सागसब्जीहरू किन्यौँ है। गलियो, गर्मी छ बजारमा। आजलाई यति नै साथीहरू। आलु चाहिँ सवारीमा बोजूले लगिदिनुहुन्छ। ल बाई बाई साथीहरू, सी you, bye bye. आजलाई यति नै, बाई।